हेलो नमस्ते सबैजनालाई। आज हामी प्याज किन्न आएका, खासमा चाहिँ चटपटे खाने भनेर रेडी भइसकेको थियौँ, प्याज सकेको बिर्सेछौँ अनि प्याज किन्न आएको। मकै सस्तो रहेछ, 33 सेन्ट्स एउटालाई, $1मा 3टा आयो। त्यति भएपछि अनि मैले अघि खिचिरहेको छु, त्यही हाल्दैछु।
देखाइदेऊ त।
त्यही भएर मकै लियौँ। अनि त्यसपछि सजिना पनि सस्तो रहेछ, फेरि सजिना पनि किन्ने भयौँ। अब धेरै थोक किन्न नथालौँ ल, प्याज लिएर जाउँ, बोक्न सकिँदैन।
हो ल,
कतिवटा लियौँ हामीले मकै, कति डलरको
एउटालाई 33 सेन्ट्स पर्दो रहेछ।
भनेपछि $1को 3टा भनेपछि हामीले 9वटा लियौँ, $3 पऱ्यो होइन त। सजिनालाई चाहिँ एउटा डन्ठीलाई $1.49। लु छान्नु, अस्ति मैले छानेको तपाईँलाई मन परेको थिएन।
यस्तो मिठो हुन्छ होला ज्याममा है।
कलिलो मिठो हो कि छिपेकै मिठो हो यो?
छिपेको झोल खाना त छिपिएको मिठो हो, झोल खाना छिपिएको मिठो हो क्या।
हजुर ए
यस्तो यस्तो मिठो होला।
अलि लामा हेर्नु न, एक छाक पुगोस् क्या एउटाले। अँ हो त लामो छ, धेरै लानु पर्दैन।
ठिक छ,
कतिवटा लाने? अँ हो त पनि लामो छ। कतिवटा लाने? पुग्छ।
चारवटा लगाउँ है,
अँ दुई छाक हुन्छ त्यति भएपछि।
एउटा दुई सय हुन्छ। ल
अब रातो प्याज खाने दिन गए। रातो प्याज 7 एलबीलाई $8 पर्न थाल्यो।
किनेर खानै पऱ्यो।
के गर्नु, 10 एलबीलाई त अब एक दुई दिनमा $15 $19सम्म पुग्छ। विन्टरको बेलामा चाहिँ सस्तो हो, समरको बेलामा त प्याज त सुनको भाउ।
पक्ड पक्ड ए म यहाँ हाल्न लाग्यो, पक्ड न, ए झोला पक्ड।
ए छ्या,
ल
के भन्नुहुन्छ भन्नुहुन्छ, भाषा बुझ्नै गाह्रो छ।
हो,
कोरियन हस्बेन्ड। हामी अब के लिँदैछौँ?
हामी चाहिँ अब लिँदैछौँ धनियाँको पाउडर।
धुलो, धनियाँको धुलो चाहिँ $2.49,
कति ग्रामको? 300 ग्राम।
300 ग्रामको। कतिजनाले भन्नुहुन्छ खालि एउटै कन्टेन्ट, खालि एउटै कन्टेन्ट सपिङ गरेको भनेर। अब हाम्रो डेली भ्लग भनेपछि डेली बेसिसमा हामी के गर्छौँ त्यही देखाउने हो।
जे गर्छौँ सबै देखाउँछौँ।
अनि अब आज हामी चटपटे खाने भनेर सोचिरहेको थियौँ। भोलि अनि हाम्रो रोस्ट खाने सल्लाह छ बुढाबुढीको, घरैमा बसेर कहीँ पनि नजाने भनेर, अनि त्यही भएर सपिङ गर्न हिँडेको।
सधैँ पछिल्लो हप्तामा चाहिँ हामी हप्तैपछि घुम्न जान्थ्यौँ। अब यसपालि चाहिँ घुम्न नजाने, घरै के के पकाएर खाने मिठो मिठो भनेर गर्नलाई आज चाहिँ हामी चटपटे खाँदैछौँ।
तरकारी किनेर आएर अहिले चाहिँ हाम्रो जागिरै भएको छ साँझमा पानी हाल्ने। कस्तो यो साग चाहिँ हेर्नु न, ओइलियो क्या, हेर्नु न के भएर ओइल्यो ओइल्यो, चिसो भएर ओइलिएको हो कि घाम लागेर ओइलिएको हो कि पानी नपुगेर ओइलिएको हो कि, टेन्सन पो हुँदो रहेछ यार। छ्या,
चिसोले अहिले जस्तो लाग्यो मलाई।
चिसोले हो कि पानी नपुगेर, पानी नपुगेर भन्दा पनि डेली हालिरहेछ, के हो के हो।
पानी त यस्तो धेरै हालिरहेको, पानी पनि परिरहेको माथिबाट।
लसुन पनि निकै उम्रिसके हाम्रा, अस्ति गनेको 27वटा, फेरि रोप्नुपर्छ।
लसुन पातलो भएको ठाउँमा फेरि रोप्नुपर्छ है तिम्रो।
27वटा उम्रेका थिए, अब फेरि अझै बढी उम्रिसके कि भयो। ल जाउँ अब चटपटे बनाएर खाउँ ट्याक्क। मैले त झन्डै झन्डै 1-2 महिना पछाडि नै खान आँटेको चटपटे। हाम्रो चाहिँ पाइप छ है गाइस, घरबेटीले पाइप निकालेर जोडिदिनु भएछ। हामीले तरकारी ल्याएर रोपेपछि मागेको पनि थिएनौँ, अब बाल्टीमै लिएर आएर हाल्ने भनेर सोचिरहेको थियौँ। सोचेको रोपेको भोलिपल्ट पाइप जोडिदिएर राखिदिएको रहेछ। Thank God. जस के अरे बुझ्ने नै घरबेटी हुनुहुँदो रहेछ, यति देख्दाखेरि चाहिँ थाहा भयो हामीलाई। ल जाउँ जाउँ जाउँ।
हेलो विनोदजी, के गर्दै हुनुहुन्छ हजुर?
चटपटे बनाउँदैछु म चाहिँ। आज हाम्रो घरमा चाहिँ भान्जीको गुनी उचोलो छ, सबै रमाइलो गर्दै हुनुहुन्छ। अनि हामीलाई चाहिँ यहाँ कस्तो नरमाइलो लाग्यो, अनि हामी पनि रमाइलो गरौँ, नरमाइलो मानेर हुन्छ। अब परिस्थितिले त्यस्तै भएपछि हामीले नरमाइलो मानेर हुँदैन, झन् खुसी हुनुपर्छ भनेर चटपटेको सामग्री किनेर लिएर आएर हामी चटपटे खान लागेको। ह्याप्पी गुनी उचोलो भान्जीलाई।
अनि अहिले काटेर के राखिसकेको छु त?
चटपटे हाली ए के अरे प्याज हालिसकेँ,
प्याज चाहिँ काटेर हालिसकेको, खोर्सानीको तयारी हुँदैछ।
यहाँ खोर्सानी काट्दैछु। के गर्नु विदेशमा आएपछि होइन, दसैँ तिहार चाहिँ कस्तो हुँदो रहेछ भने दसैँ तिहारमा पनि दुःख चाहिँ लाग्ने, तर कस्तो हुँदो रहेछ भने अर्को वर्ष गइहालिन्छ नि, कुनै न कुनै वर्ष दसैँ तिहारमा गइहालिन्छ नि, दसैँ तिहार त वर्षै पछि आउँछ नि त जस्तो हुँदो रहेछ होइन। अब अस्ति भर्खर फुपूको छोराको बिहे गयो 22 गते, वैशाख 22 गतेको बिहे थियो।
रुँदा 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 हालत खराब भयो। अब फेरि भान्जीको
मलाई पनि त्यस्तै लाग्ने, अब दसैँ तिहार त फेरि पनि आउँछ भन्ने हुने होइन। अब गाउँ अब भनौँ न घरको कार्यहरू जस्तै अब भान्जीको गुनिचोलो भयो नि त, भान्जीको गुनिचोलो त फेरि आउँदैन नि त अर्कोचोटि।
अब त्यो त आएन नि त,
अनि कस्तो मिस हुँदो रहेछ क्या। अब फेरि मलाई लास्टै माया लाग्ने, म नेपाल छोडेर आउँदाखेरि मेरो भान्जीलाई छोडेर आउनु पर्यो भनेर म यति रोएको थिएँ एयरपोर्टमा, सम्झी सम्झी ऊ रोएको देख्छु, भान्जीको रोएको अनुहार मेरो अनुहार आँखामा आएर त्यही रुनै मात्रै आउँछ, रुनै मात्रै आउँछ।
के गर्नु यस्तै रहेछ। अब सबै कुरा छुटो। हामी नै विदेश आएपछि सबैले बिहे गर्नुपर्ने, गुरु चोलो गर्नुपर्ने।
त्यही त नि, हामी गएको बेला यसो मौका पारेर लु है अब रमन कहिलेको छ भनेर हेरौँ न।
छैन, म बाल होइन, लु गएको बेलामा बेग्लै कुरा भयो। हामी हुन्जेल कसैलाई बाल भएन गुरु चोलो गर्न, कसैलाई बिहे गर्न बाल भएन होइन। कहिले जान्छन् र अनि बिहे गर्ने भनेर
उसलाई मनपर्छ यो, अनि अन्जुली हाल्छ। कति हाले भुजा भुजा छ कि छैन हामीसँग?
मलाई लास्टै मन पऱ्यो छ, त्यसरी चटपटे बनाउँछु त।
ए चटपटे बनाउनु सुरु। फेरि यस्तै यस्तै काण्ड चाहिँ तिम्रो घटिराखेको हुन्छ कि, त्यही भएर मैले सोधेको।
हो के अरे सबै थोक हालिसकेपछि भरे मुरै हुँदैन कहिले काहीँ। भुजा होइन ल, मुरै हो।
सबै के छ कि छैन यसो चेक गर्दिनँ त। अस्तिमा स्टोरमा सामान किन्न गएपछि सबै एक झोला सामान किनेपछि काउन्टरमा राखेपछि अनि थाहा भएछ उसँग डेबिट क्रेडिट कार्ड केही पनि छैन भनेर। यस्ता हुन्छन् मान्छे, लाजा मर्दो।
अनि
अनि सराप्तै फोन गरे मलाई।
रमनलाई रुँदै रुँदै मेसेज गरिरहेको थिएँ, फोन गरिरहेको थिएँ। जहिले यस्तै हुन्छ हेर्नु न, क्रेडिट कार्ड नबोक, डेबिट कार्ड नबोक भन्नुहुन्छ होइन, अनि बोक्दिनँ। अब क्यास हुँदैन, पैसा आउने ब्याङ्कमै हो जागिरबाट पनि, अनि बिर्सिन्छु, त्यो दिमागमै हुँदैन कि मसँग पैसा छैन, डेबिट कार्ड छैन, क्रेडिट कार्ड छैन भनेर होइन। अनि गएर सामान छान्छु, एक घन्टा लगाएर बसबाट ओर्लेर कति दुःख हुन्छ भन्नु न। एक झोला सामान पारेर काउन्टर, फेरि काउन्टरमा गएर बिलिङ गर्ने चाहिँ सक्दिनँ, ठ्याक्कै काउन्टरमा जाँदै हुन्छु अनि सम्झिन्छु ला पैसा छैन त भनेर। अनि फेरि जहाँ जहाँबाट सामान टिपेको त्यति राख्छु अनि बाहिर निस्किन्छु र रमनलाई धेरैचोटि घटिसकेको छ
यो एक पटकको घटना होइन, धेरै पटकको घटना हो। अनि मैले प्रायः जसो उसलाई डेबिट क्रेडिट कार्ड चाहिँ किन नबोक भन्छु भने एकदमै बिर्सिने बानी छ, धेरै बिर्सिने बानी छ। गाडीमा सामान छोड्ने, अफिसमा सामान छोड्ने।
होइन। अहिले त कम भइसक्यो, पहिला बे भइकन चाहिँ त्यस्तो भएको
अहिले सामानै नबोकी हिँडेपछि त के कम हुनु परिहाल्यो नि,
होइन। धेरै सामान बोकेको छु भने चाहिँ अझै पनि मैले तिनवटा भन्दा बढी, दुईवटा भन्दा बढी तिनवटा सामान बोकेँ भने म केही न केही छोड्छु, हराउँछु क्या। मेरो त्यस्तो बेहोरा छ। बेहोरा भन्दा पनि एकदम मलाई मेस्सी फिल हुन्छ, म सक्दैन, मेरो दिमागले समाउँदैन।
सम्हाल्नै सक्दैन क्या।
अनि अर्को कुरा भनेको मैले यो यत्रो जाडोमा पनि भित्र पातलो लगाएर बाहिर पातलो यस्तै भेस्ट लगाएर बाहिरबाट ज्याकेट लगाएको, त्योभन्दा बढी म लाउन सक्दिनँ क्या, मलाई एकदमै गाह्रो हुन्छ। अनि म सम्हाल्नै सक्दिनँ क्या, आफ्नै शरीर सम्हाल्न सक्दिनँ, आफ्नै लुगा सम्हाल्न सक्दिनँ, मलाई इरिटेसन हुन्छ, रिस उठ्छ, त्यस्तो हुन्छ। खोइ के भएको, के रोग हो, म त वाक्क लागेर आउँछु। ओइला
के गर्न खोजेको, के को आन्दोलन हो यो? कति हालेको, कति खाने हो आज हामी चटपटे? ए टमाटर उति हालेको छ, मटर उति हालेको छ,
अहिले खानै खाएको छैन, खानाको साटो 3 महिनापछि खाना आँटेको चटपटे, टमाटर, खोर्सानी, नुन, मटर, चना र प्याज हालेँ।
के के हाल्यो,
अब यसो अब आलसको छोप र तोरी भुटेर कुटेर हाल्नु छ, त्यो तपाईँ पिसिदिनु मिक्सचरमा।
के के हाल्ने प्लान छ आज?
त्यसपछि तोरी, जिरा र छोप, जिरा होइन अब त्यही उ गरिदिनु, धनियाँ के अरे छोप र तोरी पिसिदिनु त लास्टै मिठो हुन्छ।
ओए तोरी पनि भुटेर हाल्छन्, जिरा त हुनु परेन।
लु अब सुरु गरौँ त तपाईँको काम पनि। हाम्रो चटपटेमा हाल्ने छोप रेडी भयो। त्यो ढोका चाहिँ बन्द गरौँ न हो, ढोका बन्द गरौँ माथिको।
ओ
यो बानी चाहिँ कहिले हट्छ नि तपाईँको?
हट त अहिलेको अहिले
अगाडिको भिडियोहरूमा पनि अब दुईजना दिदीहरू चाहिँ धेरै रिसाउनु भएछ। मैले तपाईँलाई के भने अरे, कराएँ अरे,
कराएर, धेरै कराएर हेपेर बोलेको भएर अरे। हुन पनि हो, अलिअलि चाहिँ मिलेकै हो दिदी।
मैले कराएको होइन, हामी एकदम खुसी छौँ, we are a happy couple हो कि होइन दीक्षे भन्दै त, हामी ह्याप्पी कपाल हो कि होइन भन्दै त।
बिन यो
खोइ मलाई थाहा छैन।
चाहिँ भुजामै हालेर मोलो हुँदा है लास्टमा, केसमा हाल्ने फेरि भुजामै हालौँ।
अनि हामी भन्नु न बेबी, मलाई खालि गाली आएको गर्छ बुढोलाई कराइस् भनेर, कस्तो म त कस्तो चित्त दुखो।
We are friends.
Best like best friends, best friends भन्नु न।
We are more friends than a couple. We are more friends than a couple. So please try not to do a negative comments. We are just like a best friends in our college. So try to be positive with our humor and what to do, what to say next.
अब नेपालीमा भन्नु, सबै तपाईँको इङ्ग्लिस बुझ्ने मान्छे मात्रै हुनुहुन्छ त यहाँ, कोही नै।
हामी एउटा चाहिँ श्रीमान श्रीमती भन्दा पनि साथी जस्ता छौँ होइन। नकारात्मक कमेन्ट नगरिदिनु होला र हाम्रो यो हास्यास्पद भिडियो बनाउने एउटा हाम्रो उपायलाई चाहिँ पोजिटिभ रूपमा लिइदिनु हुन चाहिँ हामी अनुरोध गर्दछौँ।
ताली ताली बजा दीक्षे, ताली बजा,
बेस्ट फ्रेन्ड्स भनेपछि त कहाँ साथी मात्रै भन्नु त, उत्कृष्ट साथी भन्नु पर्यो। फेरि भन्नु लाग्यो,
ताली बजा न, ताली बजा छिटो।
एउटा हातमा मोबाइल छ हौ।
तिमी त एकै हातले पनि ताली बनाउन सक्छौ अरे नि त नि,
हो।
कसरी थाहा पाउनु हो?
सुनेको थिएँ।
ल अब बाँकीको सामानहरू तपाईँ हाल्नु ल। अब मिठो बोल्नु पर्यो। सबै चाउचाउ त खाएरै सिध्याउनु भयो यार। सबै चाउचाउ खाएर सिध्याएपछि चटपटेमा के हाल्नु? अब हाम्रो चटपटेमा जाँदैछ धनियाँ। यसपालिको चाहिँ लोकल धनियाँ परेछ क्या र अचार पनि लास्टै मिठो भएको छ यो धनियाँले गर्दाखेरि। अब जाँदैछ अनहेल्दी कुरो। चटपटेको सबैभन्दा अनहेल्दी कुरो चाहिँ यही हो। अब यही नभइकन मिठो हुँदैन। देख्छ गीत बजाइदिएर कपिराइट हान्दै मेरो भिडियोमा।
उसको नियतै त्यही छ।
हामीले हाम्रो भिडियो नचलोस्, रिभेन्यू नआओस् भनेर,
होइन,
होइन हौ, म हुन्जेल चलेको थियो भिडियो, अब भिनाजुसँग बनाउन थाली नचलोस् क्या, कपिराइट साइड यस्तो समस्याहरू आइरहेकोस् भनेर क्या।
नचलोस् भनेर।
यस्तो बाटो छ आरिको।
भीगी भीगी रातों में मीठी मीठी बातों में ऐसा लगता है दरेम दरेम। यसमा यस्तो नाच्छु नि नेपालमा गएपछि कसैको बिहे भएछ भने। म गएको बेलामा सबलाई जबरजस्ती बिहे गराइदिएर आउँछु म त।
कसैको 2 वर्ष पुगेकोमा, कसैको 3 वर्ष पुगेको, कसैको 25 वर्ष पुगेकोमा, कसै 1.5 वर्ष पुगेकोमा गराइरहेको पर्छ।
के छ र यसमा त्यस्तो बिहेको कुरा? बिहेको कुरा के छ र यो?
डान्स गर्न नि भीगी भीगी रातोमा मिठी मिठी बातोमा ऐसा। कागती जाँदै हुनुहुन्छ। वाउ, धेरै आयो त हौ।
यो त एकचोटिको मात्रै, अब हेर न यहाँ कस्तो बवाल आउँछ अब झन्। अब यहाँ हेर,
ओ my God, कस्तो बवाल। हाल्नु हाल्नु गुटुङ टुङ टुङ टुङ।
ए जस्ताको जस्तै रहेछ भित्र त
कस्तो थियो, हात धोएको थियो कि थिएन?
धोको थियो। यो भाँडो सानो भयो कि बिना, बरु हातैले खोलौँ है।
हुन्छ,
यो पोख्न थालिसक्यो, बरु हातले अर्ग्यानिक भगवान्ले दिनुभएको मेरो हात,
मिठो देखियो त
मैले हात लगाएपछि नदेखिए पनि मिठो हुन्छ,
त्यस्तो।
त्यस्तै हो। दिनु, मेरो दुईटा हातमा दुईटा चम्ची छ, तिमी कतापट्टिको चम्चीले खाने?
हजुर। तपाईँले चेन्ज गर्नुहुन्छ,
गर्दैन, फुत्तै निकाल्छु एक सेकेन्डमा, एक सेकेन्डमै निकाल्छु।
तपाईँले चेन्ज गर्नुहुन्छ। ल त्यसो भए त्यो हात जोड्न पाइएन, हात फराकिलो पाराउनु।
ल
त्यसरी त भुइँमै जोड्नु भएको छ हात।
अब तिमीले देख्छौ कि देख्यौ कि अघि भन्दा नि,
ए
कतापट्टिको हात? ल
यतापट्टिको, उतापट्टि हेरौँ, एउटै त रह नि
एउटै छ, साइज एउटै छ।
आमा।
ल यसले खाऊ तिमी।
नै। Thank you so much for watching our video. कस्तो छ खानु त? मिठो छ? राम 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 जाँदो रहेछ जान चाहिँ।
वाउ।
खोइ मैले ट्राई गरेपछि मात्रै थाहा हुन्छ वा हो कि होइन भनेर। बब्बाल यार। ल तपाईँहरू पनि आज छुट्टीको दिन चटपटे बनाएर खानु घरमा। हामी चाहिँ खाना बस्छौँ ल। Bye, love you all.